Welcome guys हाम्रो न्यू ब्लगमा। अनि सबै सन्चै हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि पछि म चाहिँ भर्खर कलेजबाट आएको नि त। अनि पछि अब चाहिँ हामीले खानासाना खानुपर्छ। अनि हाम्रो खानामा चाहिँ के के छ हेरौँ है। ओ खानामा राम्रै चिज सजिएको छ। अनि पछि अब चाहिँ हामी जान्छौँ। हाम्रो दिदी फेरि अब के भन्छ भने नानीलाई एउटा सानो सानो केक ल्याइदिएको थिएँ। अनि त्यो फेरि अहिले एक्लै खाँदैछ क्या, हामीलाई कस्तै खान्छ होइन, पुरै फोकस छ। अनि अब म चाहिँ अब खानासाना खाएर टक्क पारेर एकछिन फ्रेस हुनुपर्छ, हेर्दै गर्नु होला। अब हामी चाहिँ डुल्न जाँदैछौँ बहिनी, टक्लु टक्लु र म जाँदैछौँ। अनि पछि टक्लु टक्लु, अनि पछि अब हामी चाहिँ एकछिनको लागि यत्तिकै डुल्न जान्छौँ, किनकि अब दिदीले काम गर्दैछ, त्यही भएर हो। हेर्दै गर्नु होला टक्क पारेर। हामी रात साँझतिर फुटबल खेल्छौँ। हाम्रो बहिनी चाहिँ अहिले खेल्छिन् कि हाम्रो टक्ला छिन्, टक्ला यसरी भाग्दैछिन् हाम्रो टक्ला। अनि पछि त्यही नै हो गाइज, हामी चाहिँ यत्तिकै बसेर। अनि दाइहरू चाहिँ उतातिर खानासाना खाँदैछन् नि विराज भाइको घरतिर। अनि पछि अहिले जाने हो। अनि पछि गएर टक्क देखाउँछु, हेर्दै गर्नु। ऊ डनलाई हेर्नु, डनलाई यस्तो थियो च्याङ। भात खाने प्रोग्राम हुँदैछ, किनकि अब मासु पकाउनु भएको नि त दाइहरूले। अनि त्यही भएर मैले फेरि खानु मन छैन मलाई मासु, किनकि मैले खाए पनि नुहाउनुपर्छ। अनि त्यही नै हो। अब चाहिँ हामी चाहिँ केटाहरूले खान्छन् खाना, अनि गएर फेरि तलतिर गएर फेरि अनि दिदीको पसल भनेको दिदीको पसलमा गएर फेरि नास्ता सास्ता खानुपर्छ। अनि पछि म चाहिँ एकछिन घरतिर जानुपर्ने छ, त्यही नै हो। अब चाहिँ जान्छौँ हामी। अब चाहिँ खानाको लागि प्रोग्राम हुँदैछ है गाइज। हाम्रो उता अमृत हुनुहुन्छ, फेरि त्यहाँ लुक्नु भएको छ विराज भाइ। अनि पछि मासु सासु पाकिसकेको छ टक्क पारेर। को कोले खाने हो बरु आउन सक्नुहुन्छ तपाईँहरू चाहिँ। हाम्रो समीर दाइलाई हेर्नु ध्यान छ, यो त ज्ञानज्योतिमा ब्याचलर पढ्ने, बिटी पढ्ने ट्याक्क पारेर चिन्नु होला सबैले, त्यही नै हो। घरतिर जाँदैछु कि, किनकि अब घर गएर एकछिन कामसाम गरेर अनि बल्ल डुल्न जानुपर्छ नि त। त्यत्तिकै डुलेर त केही काम छैन फेरि, हो कि नै? अब म चाहिँ जाँदैछु, हेर्दै गर्नु है। गाइज, एक महिनाको एकचोटि कपडा धुने वाली हुन्, ट्याक्क पारेर कपडा धोएर फेरि यस्तो रिपोर्ट रे यस्तो छ, यस्ता छन्। हाम्रो मम्मी चाहिँ बिजोरतिर जानुभएको छ, त्यही भएर हल्का हल्का घरमा पनि त काम गर्नु पऱ्यो होइन, त्यो पनि हो। केही काम गर्ने जस्तो छ कि छैन, सब क्लियर छैन गाइज, जाँदै गर्छौँ हामीले सक्यो। अनि आज चाहिँ हामी केटाहरू त दाइहरू सब मासु खान त्यो विराज भाइको घर आउँदैछ, त्यही भएर पनि हामी बसिरहेको छौँ। हामी चाहिँ खानासाना खाएर पनि सब भइसक्यो। अब पानी सानी भर्नुपर्छ, के गर्नु हुँदैछ गाइज। अहिले पछि फेरि एउटाको घर जानुपर्ने छ। ल गाइज, अब के भन्छ भने हामी चाहिँ अब यतिकै बसिरहेको छौँ होइन, बल खेलेर पनि आइसक्यो। अनि पछि आजको हाम्रो नास्ता फेरि यो छ कि चटपटे। अब यति नै हो आजको लागि ब्लग। ल ओके, बाई गाइज।